म परमप्रभुलाई धन्यवाद गर्दछु आजको सुनौलो र नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले यो अवसर दिनुभयो। आउनुहोस्, आजको बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 10:24। दुष्टलाई जुन कुराको डर हुन्छ त्यही त्यसमाथि आइपर्नेछ, तर धर्मी जनहरूको चाहना पूरा गरिनेछ। यदि हामीले यो वचनलाई साँचो सन्दर्भमा बुझेनौँ भने यसले हामीलाई हाम्रो हृदयमा जे चाहन्छ त्यो पूरा हुन्छ भन्ने झुटो सान्त्वना दिनेछ। हामीले धर्मी र उनको इच्छालाई मनन गर्नु अघि पहिले हामी पदको पहिलो भागलाई हेर्नेछौँ, जसले भन्दछ दुष्टको डर यो उसमाथि आइपर्नेछ। हामीलाई थाहा छ कि दुष्टले परमेश्वर वा परमप्रभुको न्यायको डर गर्दैन। तिनीहरूले परमेश्वरको विरुद्धमा विद्रोह गर्छन् र पूर्ण रूपमा पापको आनन्द उठाउँछन्। तर प्रत्येक व्यक्तिलाई थाहा छ कि त्यहाँ एउटा सर्वशक्तिमान सृष्टिकर्ता हुनुहुन्छ, जसको अगाडि उनीहरूले आफ्नो जीवनको लेखा दिनुपर्नेछ। पापको बन्धनबाट शत्रुले मानिसलाई आफ्नो दास बनाएको भए तापनि मानिसभित्र एउटा विवेक छ, जसले अझै पनि राम्रो र खराबको बारेमा आवाज उठाउँछ। अन्तस्करणको आवाज, विवेकको आवाज यति शक्तिशाली छ कि संसारको सामु अडिग उभिने निर्दयी अपराधीलाई पनि आफ्नै विवेकको आवाजले दोषी ठहराएपछि त्यो टुट्छ। जब मानिसहरूले पापको आनन्द लिन्छन्, तिनीहरूले विवेकको आवाजलाई बेवास्ता गर्ने प्रयास गर्छन् र यसले तिनीहरूमाथि दुःख अझै थप्छ। हरेक मानिसले आफ्नो विवेकद्वारा सृष्टिकर्ता र स्वर्गीय न्यायको बारेमा जान्दछन्। मानिसहरू मृत्युसँग डराउँछन् किनभने तिनीहरू जान्दछन् कि यो तिनीहरूको विलासी जीवनको अन्त्य हो, जसले पापका सबै आनन्दहरूको आनन्द उठाइरहेको छ। चिकित्सा विज्ञानको शरण लिएर जसरी पनि मृत्युबाट बच्ने आफआफ्नो स्तरमा प्रयास गर्छन्, तर संसारले आजसम्म आफ्नो बुद्धिद्वारा मृत्युलाई जित्ने बाटो भेटाउन सकेको छैन। यो अप्रत्याशित क्षणमा चोरको रूपमा आउँछ, प्रत्येक व्यक्तिलाई वास्तविक संसारमा लैजानको लागि। दुष्टहरू वा ती व्यक्तिहरू जसको प्रभुसँग कुनै सम्बन्ध छैन, तिनीहरू आफ्नो भविष्यको जीवनको लागि तयार छैनन् र जब मृत्यु तिनीहरूको नजिक आइपुग्छ, मृत्युको डरले तिनीहरूलाई पराजित गर्छ र तिनीहरूले यो संसारलाई आफ्नो पापी जीवनको अन्त्य हो भनेर जान्दछन्। मानिसले आफ्नो विवेकको आवाजलाई खुसी पार्न धेरै धार्मिक परम्परा र रीतिरिवाजहरू आविष्कार गरेको भए तापनि तिनीहरू अशान्ति र चिन्तामा छन्, जसले उनीहरूको जीवनलाई भरेको छ। र त्यसकारण परमेश्वरको वचनले स्पष्ट रूपमा भन्छ कि दुष्टको डर जुन उसको भित्र गहिरो छ उसमाथि आउनेछ र त्यस क्षणमा त्यहाँबाट उम्कने कुनै उपाय हुने छैन। परमेश्वरले प्रत्येक मानिसलाई आफ्नो जीवनमा आफ्नो पापपूर्ण मार्गहरूबाट पश्चाताप गर्ने र परमेश्वरमा फर्कने मौका दिनुहुन्छ, तर तिनीहरूले अस्वीकार गर्ने प्रत्येक अवसर त्यो महान न्यायको दिनमा तिनीहरूको विरुद्धमा खडा हुनेछन्। त्यसो भए हामी हाम्रो जीवनमा सतर्क रहौँ जब परमेश्वरले हामीलाई हाम्रा कमजोरीहरू हटाउनको लागि प्रत्येक दिन अवसर दिनुहुन्छ। हामी स्वर्गमा हुनुहुने हाम्रा पिता जस्तै पवित्र र सिद्ध बनौँ। र अब पदको दोस्रो भाग आउँछ, जसले हामीलाई बताउँछ कि धर्मीहरूको इच्छालाई दिइनेछ, पूरा गरिनेछ। र यस भागलाई धेरै तथाकथित विश्वासीहरूले गलत तरिकाले व्याख्या गरेका छन्। धर्मी या विश्वासीहरूको प्रार्थना स्वीकार गरिनेछ भनेर लेखिएको छैन, तर यो एक धर्मीहरूको इच्छा हो जुन परमेश्वरले खोज्दै हुनुहुन्छ। धर्मीहरू ती हुन् जसको ख्रीष्टद्वारा पवित्र परमेश्वरको सामु तिनीहरू उचित रीतिले खडा छन् र हामीले यसबारेमा पहिले नै मनन गरिसकेका छौँ। तिनीहरू नै हुन् जो प्रभुद्वारा धर्मी र पवित्र ठहराइएका छन्। एउटा धर्मी व्यक्ति नम्र हुनेछ, परमेश्वरको डर मान्छ र ऊ परमेश्वर र उहाँका नियमहरूलाई प्रेम गर्दछ। धर्मी व्यक्ति जसको प्रभुसँग सही सम्बन्ध छ, उसले कहिल्यै पनि प्रभुलाई मन नपर्ने कुनै काम गर्दैन। तिनीहरू यस संसारमा स्वर्गका प्रतिनिधि बनेर बस्छन्। तिनीहरूको प्रार्थना र प्रयास यस दुष्ट संसारमा पनि परमेश्वरको महिमा ल्याउने जीवन जिउने हो। विद्रोही मानिसहरूको बीचमा परमेश्वरको प्रतिनिधित्व गर्ने मोशाको जीवनको बारेमा हामीलाई थाहा छ। मोशाको जीवन र कामले पवित्र परमेश्वर कस्तो हुनुहुन्थ्यो भनेर प्रतिनिधित्व गर्दछ।
र त्यसकारण परमेश्वरले मोसालाई आफ्नो जीवनको बारेमा गम्भीर भएको चाहनुहुन्थ्यो र उहाँ अरूभन्दा फरक हुनुहुन्थ्यो। तर हामीलाई थाहा छ कि कसरी एकपटक उनलाई उनको कार्यको लागि सजाय दिइयो, त्यो प्रभुको आज्ञाको विरुद्ध थियो। र अब हामी मुक्ति पाएकाहरू जो ख्रीष्टद्वारा धर्मी बनाइएका छौँ, हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण जिम्मेवारी छ। हामी ख्रीष्टका राजदूतहरू हौँ, हामी ख्रीष्टका साक्षीहरू हौँ। यो हाम्रो कार्यहरूद्वारा होइन, तर हाम्रो जीवनद्वारा हो। र त्यसैले हामीमा पवित्र आत्मा परमेश्वरले हामीमा वास गर्नुहुन्छ, जसले हामीलाई स्वर्गीय स्वभावमा बढ्न मद्दत र मार्गदर्शन गर्नुहुन्छ। र जब एउटा धर्मी व्यक्ति आत्मिक रूपमा बढ्छ, उसको इच्छा परमेश्वरलाई खुसी पार्ने र उहाँको स्वर्गीय इच्छा पुरा गर्नको लागि बढ्दै जान्छ। प्रभु येशूका इच्छाहरूलाई हेर्नुहोस्, जो हाम्रो लागि पछ्याउनको लागि उत्तम उदाहरण हुनुहुन्छ। उहाँको चाहना अन्तिमसम्म पिताको इच्छा पुरा गर्नको लागि थियो। हामीलाई यूहन्ना बप्तिस्मादाता र प्रेरित पावलको बारेमा थाहा छ, जसले अरू केही चाहेनन् तर परमेश्वरको महिमाको लागि बाँच्न चाहन्थे। उनीहरूमा धेरै कमजोरीहरू थिए र उनीहरूलाई त्यो कुरा थाहा थियो, तर तिनीहरूको विनम्र प्रार्थना थियो कि उनको जीवनमा प्रभु परमेश्वर बढ्नु भएको होस् र तिनीहरू घटेको होस्, र स्वर्गले तिनीहरूको हृदयको इच्छाहरूलाई तिनलाई दियो। तपाईँको हृदयको चाहनाले तपाईँ एउटा धर्मी व्यक्ति हुनुहुन्छ वा तपाईँ संसार र यसका सुखलाई माया गर्ने शारीरिक व्यक्ति हुनुहुन्छ भनेर प्रकट गर्नेछ। यदि तपाईँ केवल आत्मिक रूपमा बच्चा हुनुहुन्छ जसले आफ्नो आनन्दका चिजहरूलाई माया गर्नुहुन्छ भने सम्झनुहोस् कि तपाईँमा स्वर्गको विश्वासीको हुनको लागि कमी छ। स्वर्गले भरोसा राख्छ र त्यसका कामहरू ती व्यक्तिहरूद्वारा गर्नेछ जसको इच्छा प्रभुसँग मिल्दोजुल्दो हुन्छ। त्यसैले हामीलाई आत्मिक रूपमा बढ्न मद्दतको लागि प्रभुसँग हामी प्रार्थना गरौँ, ताकि हाम्रा इच्छाहरू स्वर्गमा हुनुहुने पितालाई खुसी पार्न सकुन्। त्यसको लागि प्रभुले हामी प्रत्येकलाई मद्दत गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यस बहुमूल्य वचनको लागि। प्रभु, तपाईँका यो अनमोल वचनहरूका गहिराईहरूलाई बुझ्नको लागि हामी प्रत्येकलाई प्रभु तपाईँ सहायता गर्नुहोस्, ताकि यस जीवनबाट तपाईँको इच्छा पुरा भएर तपाईँको नाउँलाई महिमा मिलेको होस्। प्रभु, अगाडिको पुरै दिन पनि हामी तपाईँकै हातमा दिँदै यस बिन्ती र प्रार्थनालाई हाम्रो जिउँदो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।